नमस्ते। हाम्रो यो श्रृङ्खलाको निरन्तरता क्रममा आज फेरि हामी हजुरहरूमाझ उपस्थित भएका छौँ। Innova heart and health care सँगै अब Red Plus Health Care Private Limited पनि जोडेर श्रृङ्खलालाई चाहिँ निरन्तर दिने चाहिँ क्रम जारी रहनेछ। आजको यस श्रृङ्खलामा हामीले चाहिँ मुटुको चाल कम हुने, त्यसलाई चाहिँ ब्राडिकार्डिया भन्छ। त्यसमा चाहिँ मुटुको चाल सामान्यतः 60 भन्दा कम भयो भने चाहिँ हामी त्यसलाई ब्राडिकार्डिया भन्छौँ। यो हुँदाखेरिको हुने लक्षण, देखा पर्ने समस्याहरू र यसको निदानात्मक चाहिँ अबको आउने सिरिजमा चाहिँ हामी हजुरहरूमाथि पस्किनेछौँ। आज छोटोमा यसको चिनारी चाहिँ राख्ने गर्ने चाहिँ जमर्को गरेका छौँ ब्राडिकार्डिया सम्बन्धी मुटुको चाल कम हुनेमा है। अब मैले अघि हजुरहरूलाई विनम्र अनुरोध गरेँ कि 60 भन्दा कम भयो भने त्यसलाई हामीले मेडिकल टर्ममा चाहिँ ब्राडिकार्डिया भन्छ। प्राय सुतेको बेला अलिकति कम हुन्छ, तर एक्टिभिटिजमा त्योभन्दा कम भयो भने चाहिँ हामी त्यसलाई ब्राडिकार्डिया लेबल गर्छौँ। अब यसमा हुन सक्ने समस्या के हो त, कसरी लक्षण के हुन्छ त भन्दाखेरि चाहिँ लक्षण हुने भनेको चाहिँ मुटुको चाल कम भयो भने रिङ्गटा लाग्ने, चक्करहरू आउने, वाकवाकी लाग्ने हैन। तर कहिलेकाहीँ त्यसको आफ्नो धड्कन आफैलाई पनि महसुस हुन्छ। यो मुटुको चाल बढेको बेला मात्रै होइन कि मुटुको चाल कम भएको बेला पनि आफ्नो धड्कन आफूलाई महसुस हुन सक्छ। सो यो कुरा। अब धेरै रिङ्गटा लाग्यो, रिङ्गटा लागेर बेहोसीको अवस्था भयो, बेहोस जस्तै भयो, पूर्ण रूपले होसै हरायो भन्ने कुरा चाहिँ अलिकति चाहिँ हामीलाई त्यहाँनिर चाहिँ अलिकति बढी चनाखो भएर चाहिँ हामीले इमिडिएटली स्वास्थ्य कर्मीको रोबरमा बसेर चाहिँ आफ्नो त्यो इलाजहरू चाहिँ गर्नुपर्ने हुन्छ। किन भयो, के भयो, खोज तलास चाहिँ गर्नुपर्ने हुन्छ। यसको एउटा कारणमध्ये चाहिँ हजुरको मुटुको चालको कमीले गर्दा पनि हुनसक्छ भन्ने बुझ्नु पर्यो। कहिलेकाहीँ हामीले खाएको सामग्रीले गर्दाखेरि पनि मुटुको चाल अचानक कम भइदिन्छ। जस्तो बेला बखतमा हामीले सुनेका छौँ कि महको खानाले, जङ्गली महले खाँदाखेरि मुटुको चाल, कुनै हर्बल औषधिहरूले पनि प्रयोगले गर्दा मुटुको चालहरू चाहिँ निकै कम भइदिन सक्छ। त्यही भएर ती यति सामान्य पनि हुन्छ कि हामीले त्यसलाई भोलि बन्द गरिदियौँ भने पर्सिदेखि नै त्यो निको हुनु पनि सक्छ। त्यही भएर यी यस्ता कारण मुटुको चाल कमी हुने कारण तत्त्व के के हो, कारक कहाँका छन् होइन, र हामीले प्रयोग गरेको त केही सामग्री त यस्ता छैनन् जसले हिजोसम्म मुटुको चाल ठिक थियो, आज अचानक त्यो वस्तु प्रयोग गरिसकेपछि यहाँ अप्ठ्यारो भयो भन्ने कुराको पनि अलिकति हजुरहरूले ध्यान राखिदिनु होला। र यी कुराको हिस्ट्री पनि राम्ररी चाहिँ आफ्नो स्वास्थ्यकर्मीलाई या जोसँग हजुरहरूले परामर्श गर्नुहुन्छ, जुन चिकित्सकको परामर्श लिइराख्नुभएको छ, कार्डियोलोजिस्टको परामर्शमा चाहिँ यो कुरा चाहिँ व्यक्त गरिदिनु भयो भने त्यहाँ डायग्नोसिस गर्न र इटियोलोजी फाइन्ड गर्न चाहिँ धेरै सजिलो हुन्छ। अब यीलाई म बुँदागत रूपलाई एउटा एउटा कुरो आज चाहिँ हामीले मुटुको चाल कम हुने सामान्य तरिकाले जसलाई चाहिँ हामी साइनस ब्राडिकार्डिया भन्छौँ, त्यो सामान्य तरिकामा चाहिँ मुटुको चाल कम हुँदा, सुत्दाखेरि कम हुँदा हुन्छ, रेस्ट गर्दा कम हुन्छ, कसै कसैलाई थाइरोइडको समस्याहरू भयो भने पनि मुटुको चालहरू कम हुन्छ। यीलाई चाहिँ यी कुरालाई एड्रेस गर्यो भने चाहिँ त्यो निको भएर जाने हो र त्यसले चाहिँ धेरै दुःख चाहिँ दिँदैन। तर यो निकै कम भयो, लक्षणै देखा पर्यो, तर हामीले त्यस्ता हर्बल, आयुर्वेदिक या अरू कुनै मुटुको चाल कम गर्ने औषधि प्रयोग नगरेको खण्डमा चाहिँ बेहोसी भए जस्तो, आँखा अगाडि अँध्यारो हुने, रिङ्गटा लाग्ने, अब टाउको लाइट हेडेडनेस हुन्छ, टाउको हल्का भए जस्तो हुने होइन, यी आदि इत्यादि, यो पूर्ण रूपले बेहोसै भयो, बान्तै भयो, वाकवाकी हो, बान्तै होला जस्तो भइसक्यो भने चाहिँ अलिकति चाहिँ त्यता चाहिँ त्यो ब्राडिकार्डियालाई चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ किन भइरहेछ भन्ने चाहिँ खोज तलास गर्नुपर्छ। त्यही भएर त्यसको लागि चाहिँ सबभन्दा सजिलो गत विगतको श्रृङ्खलामा भने जस्तै यसमा पनि हामीले गर्ने भनेको सबभन्दा पहिलो काम भनेको एउटा साधारण इसिजी हुन्छ। त्यो इसिजी गरेर हेर्न सकिन्छ मुटुको चाल कस्तो छ, आफैले पनि यसो नाडी छामेर हेर्न सकिन्छ कस्तो छ, त्यो हो भने त्यो अनुसार र तत्पश्चात त्यसको कारणहरू पत्ता लगाई र हजुरको चिकित्सकले त्यो अनुसार चाहिँ परामर्श दिनुहुन्छ र उहाँको परामर्श अनुसार चाहिँ औषधि सेवन गरेर भएको भने त्यसको मात्रा घटाउनु पर्यो, थाइरोइडले गर्दा हो भने त्यसको इलाज गरेर राम्रो हुनु पर्यो, या कुनै वस्तु खाइएछ भने त्यसलाई छोड्यो भने पनि राम्रो हुन्छ। तर यी बाहेक अरू कुराहरूकोले डिजिज कन्डिसन आफ्नै उमेरको हिसाबले भएको हो, या हार्टकोमा चाहिँ समस्या आएर, हार्टको चाल सम्बन्धीको समस्या आएर भएको हो भने त्यसको चाहिँ इलाज निदानात्मक उपचार चाहिँ छ त्यसको। अब के हुन्छ भने सामान्यतया उमेर ढल्किँदै गएपछि मुटुको चाल चाहिँ स्वाभाविक रूपले चाहिँ एउटा स्थिरतामा चाहिँ हुन्छ, तर कुनै ठाउँमा चाहिँ क्याल्सिफिकेसन भएर साइनस नोड भन्ने हुन्छ जसले चाहिँ मुटुलाई चाहिँ चाल दिन फायर गर्छ। हामीले स्विच अन गरे जस्तै त्यो चाहिँ स्पार्क आए जस्तो त्यहाँबाट त्यो स्पार्क आउने, त्यसले चाहिँ मुटुको चाल चाहिँ जाने हो, माथिबाट तलसम्म चाहिँ मुटुलाई त्यसरी चाहिँ धर्काउने हो त्यसले। तर ती कुरामा चाहिँ केही गडबडी आयो, साइनस नोडमा हुनसक्छ, अब त्यो फायरिङ पोइन्टमा समस्या हुनसक्यो। अर्को समस्या भनेको चाहिँ फायरिङ पोइन्टमा ठिक छ, तर फायरिङ पोइन्टले कन्डक्ट जहाँबाट गर्नुपर्ने हो, तल लानुपर्ने त्यो ठाउँमा त्यसलाई एभी नोड भन्छ, त्यहाँनिर समस्या हुनसक्छ। एभी नोड पनि ठिक भएर त्यसको तल हाँगाभिँगामा चाहिँ समस्याहरू भएको हुनसक्छ। यीमध्ये कहाँनिर समस्या हो भन्ने कुरा चाहिँ त्यो इसिजी, मुटुको अरू एक्जामिनेसन जस्तो होल्टरहरू अनि मुटु सम्बन्धी विशेषज्ञ डाक्टर कार्डियोलोजिस्टहरूले, अझ त्यसमा पनि अझ विशेषज्ञ डाक्टर हुनुहुन्छ जसलाई चाहिँ हामी चाहिँ इलेक्ट्रोफिजियोलोजिकल फिल्ड भन्छौँ, जसले चाहिँ मुटुको चाल सम्बन्धी नै बढी अध्ययन गरे हुनुहुन्छ होइन। ती ग्रुपको डाक्टर साहबहरूले चाहिँ, डाक्टर ग्रुपले चाहिँ हजुरको चाहिँ यी कुराहरूको चाहिँ निदानात्मक उपचार हजुरलाई बताउन सक्नुहुन्छ। सो यी नै अबको श्रृङ्खलामा चाहिँ हामीले फर्स्ट एपिसोडमा अबको आउने क्रममा चाहिँ यी सिरिजमा चाहिँ हामी हजुरलाई पस्किनेछौँ। एसए नोड सम्बन्धीको डिजिज एउटा, दोस्रोमा चाहिँ एभी नोड सम्बन्धी डिजिज, त्यसपछि heart block first degree, second degree, third degree जुन एसएसँग रिलेटेड हुन्छ। स्मरण रहोस्, यो हार्ट ब्लक जुन चाहिँ हामी हार्ट एट्याकको रूपमा चाहिँ आम जनमानसमा सुनिन्छ, त्यो हार्ट ब्लक र यो हार्ट एट्याक भनेको फरक फरक कुरा हो। यो भनेको चाहिँ कन्डक्सन, मुटुको चाल सम्बन्धीको विशुद्ध समस्या हो। त्यसमा चाहिँ हार्ट एट्याकले पनि मलजल गरेको हुनसक्छ होइन, हामीले अघि भने जस्तैका कुराहरूले पनि गर्न सक्छ। तर यी कुराहरूलाई चाहिँ कुन चाहिँ हो भन्ने चाहिँ हामी त्यसलाई फिगर आउट गरेर हजुरहरूलाई चाहिँ बिस्तारै चाहिँ जनचेतना चाहिँ दिने प्रयास गर्नेछौँ। यहाँहरूको स्वास्थ्य सम्बन्धी समस्याको थप जानकारी चाहिएमा हाम्रो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। नेक्स्ट एपिसोडमा हामी उपस्थित हुँदाखेरि त्यसको एन्ड सेगमेन्टमा हामी त्यसको बारेमा हजुरहरूलाई चाहिँ जवाफ लिएर उपस्थित हुनेछौँ।